के अरे हुलमुल मा जिउ जोगाउनु, अनिकाल मा बिउ जोगाउनु।
हे साथीहरू, गुड मर्निङ। हाम्रो पढाउनु दास दुईटा केटाहरू यहाँ छ।
आज लास्ट दिन हो होइन, अब आज त दह्रो लेख्नुपर्छ।
फाइनल्ली आज अब एक्जाम आयो भन्दा भन्दा एक्जाम पनि सकिन आँट्यो। अब 3 घन्टा पछाडि चाहिँ हाम्रो एक्जाम फाइनली टोटल्ली सकिन्छ।
3 घन्टा आधीमा सक्छ।
3 घन्टा आधीपछि हाम्रो टोटल्ली एक्जाम सकिन्छ। त्यसपछि आएर म तपाईँलाई हुर्रे भन्दै देखाउँछु है त। हाम्रो केटाहरू पढिरहेछ। यो यहाँ को हो? यो सुन्ने को हो? मार मार तँ मार तँ मार तँ नसुन नसुन सुन्दैछ। के खाने अरे?
नमस्कार, म जोसन घिमिरे, टेमटेमे नौले खर्कबाट प्रतिनिधित्व गर्दै म भोजपुर जिल्ला बहुमुखी क्याम्पसमा फर्स्ट इयरदेखि सेकेन्ड इयरमा प्रवेश गरिसकेको म एक छात्र हुँ। अलिक साह्रो हानी।
सो फाइनली let's see है त। अब हामी एकचोटि तपाईँहरूलाई एक्जाम दिएर आएर हिप हिप हुर्रे भन्दै भेट्छौँ है त। ल हाम्रो टङ्क बाँधेर केटाहरूले यो जुत्तामा म नफुकालिहाल्छु नि, म छोड जुत्ता फुका।
होइन, यो हावा हो होइन, यस्तो यस्तै गर्नु।
केटाहरूले मेरो फोन के के हेरेको नि।
खानु भन्दै थियो।
फेरि सरहरूले फाल्टो
फाइनली केटाहरूले यहाँनिर अब परीक्षा कस्तो थियो? सकियो आजबाट।
परीक्षा ठिकै भयो, ठिकै राम्रै भयो।
कस्तो भयो?
बवाल भइहाल्छ नि।
कस्तो भयो? कस्तो भयो?
सबै मुला लाग्छ यार।
त्यस्तै देखाउनु अहिले युट्युबमा हाल्दा।
ओइ सुतेर उठेको पैसा भन्ने के
हाल्छु त नि, लागोस् न त।
खोइ दियो त, यता दियो त पारा।
हाल्छ युट्युबमा।
माग्ने राजा।
ओइ त अगाडिको चाहिँ काट है।
ल सबै लाग्छ, हालिदिन्छु, काट्दिनँ।
यस्ता झाँठा बाउ काटेर हाल न।
तिमीले सबै लाग्छ त भनेछ, लाग्छ भन्ने छ त। प्रब्लम के छ? फिक्स लाग्छ त सबै?
फिक्स लाग्छ।
लागोस्।
यस्तो हो क्या, देखाएको त लेखेको भनेको होइन। आजसम्म कति छवटा सब्जेक्टमा एउटा पनि क्वेसन छोडेको छैन। भरपुर लेखेको छ, लेख्न चाहिँ 5-6वटा डर सकियो, तर अब आजको त गफै लेखेर आइयो।
पाँच छवटा
चारवटा दिइसकेको छ, चारवटा।
लौ लौ केटाहरूले त
5-6वटा खाएको।
एउटा खोइ मैले खेलाएको डट पेन थियो, यति मसी भएको थियो।
ल
5।
फाइनली हाम्रो भोजपुर बजार यस्तो भइरहेछ। अहिले चाहिँ हामी हिँड्दैछौँ केटाहरूसँग टक्क आज एक्जाम सकिएको दिनको अवस्थामा।
होइन, ज्याकेट छिटो खाने चाहिँ त्यही हो, छिटो भिजाइ छिटो खान्छ।
तिमी ल, तिमी त छुट्नै भएन। ल तिमी खिच्दै हिँड नि त पछाडि सबको हाम्रो।
म्याथ साइन्स पनि ठिकै हो कि
म्याथ
ल यो केटाहरू एक्जाम दिएर आएको, केटाहरूको एक्जाम राम्रो भयो भनेर।
मेन भनेको इङ्ग्लिसै
जोसन हाम्रो एउटा के भन्दै हुलमुलमा के अरे
यसको मूल उद्देश्य चाहिँ होइन,
हामीलाई देखिनु पऱ्यो क्या।
हिँड न हौ केटा।
यसको मूल उद्देश्य भनेको चाहिँ
भोजपुर बजारको बाटो देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बिजोग छ। पानी त पर्नै हुँदैन क्या, पानी त पर्नै हुँदैन, बिजोग रमाइलो हुन्छ।
पर्नै भएन भयो।
हुलमुलमा जिउ
ओ क्या भाइ, ओइ पवन, के अरे हुलमुल मा जिउ जोगाउनु, अनिकाल मा बिउ जोगाउनु।
हुलमुल हाम्रो केटाकेटीहरूको स्कुल पनि बिदा भएर आएको छ। फाइनली यही बेला चाहिँ यहाँ चाहिँ बन्दैछ है बाटो चाहिँ भव्य बन्दैछ। के आयो कुरो?
हँ?
कुरो के भयो?
त्यो एउटा चिप्सो छ सानो सानो, कस्तो छ हेरौँ न भन्ने कुरो हो कि आज।
के चिप्सो कहाँ?
चिप्सो घरमा
ए त्यसो भए त नि छ एक चम्ची।
हेरौँ भन्ने कुरो थाहा छैन।
ल काम बन्दैछ। भाइहरूको स्कुल पनि बिदा भएर छ भर्खरै। हाम्रो पनि क्याम्पसबाट एक्जाम सकियो र सबजना उँभो लाग्दैछ।
कहाँ हिँडेको केटाहरू यता जाउँ न।
केटाहरू अब हुलमुलमा जिउ जगाउने हिँडेका होलान्।
देउराली जाउँ, देउराली जाउँ।
हाम्रो कहाँ जाने भन्ने प्लानै मिलेन क्या। टुँडिखेलको बिचमा छौँ हामी। यस्तो छ मौसम टुँडिखेलको, तर केटाहरूको कहाँ जाने?
यसो गर केटा, सुरुमा के गर भने होइन, तिमीहरू दुईजना मध्ये एकजनाले चिया स्पोन्सर गर, अनि जहाँ जहाँ भन्छ त्यहीँ जाने।
के छ आज फर्क्यौँ है हामी लाग्दिउँ, हामी लाग्दिउँ।
के छ अब लु है,
लाग्दैन त पर्ने भयो त। केटाहरूलाई फोटो खिच्दिने होइन देउरालीमा, देउरालीमा फोटो खिच्दिने केटालाई
चिया चाहिँ चाहियो क्या केटा, चिया चाहियो,
फोटो खिचिदिने केटाहरूको लु।
हामी नखिच्ने।
ती लभरहरू हो नि त सबै।
नखिच्ने बारे केटा।
केटा भागेको निक्ल्यो क्या नआउनलाई।
चिया चाहियो जहाँ पनि पुग्छ।
चिया भोलि बिहान खाने क्या, बेला न बेला चिया खाएर त तिमी त्यही भएर मोटाएको, तिमी त्यही भएर मोटाएको।
चिया खाने टाइम हुँदैन क्या,
केटा के छ प्लान, के छ? चिया कसले स्पोन्सर गर्ने भयो? टङ्कले। लु टङ्क स्पोन्सर, ल स्पोन्सर,
टङ्क आज टङ्क। यो मान्छेलाई कहिले स्पोन्सर गरेको के पनि गरेको छैन।
ल टङ्कले चिया स्पोन्सर आज गरिदिनु।
केही गरेको छैन।
टङ्कले हौ।
दुई तिनवटा गर्लफ्रेन्ड कसले बनाएको? उसले होइन योगदान।
यो टङ्कले है दुई तिनवटा गर्लफ्रेन्ड होला।
गर्लफ्रेन्डबाट मैले केही गरेको छैन नि त, यसो चिया खाउँ नि त आज उपलक्ष्यमा हुन्छ नि त।
लु खाऊ न त, गर्लफ्रेन्ड बनाएको उपलक्ष्यमा होइन। लु
ल कि दाइलाई भन्नुपर्छ।
म यतिको उमेरसम्म आएर पनि एउटा कोही केटी छैन है, यता दुई दुईवटा छन्,
हो त्यही भन्नु।
तिनवटा पो आएर त को आएर
हामी चाहिँ मुङ्गो होइन यस्तो।
हामी त बुङ्गो यार।
लु चिया स्पोन्सर टङ्क जाउँ।
ठिक्क एक्जाम पनि ओए, ठिक्क एक्जाम पनि सक्यो, यतिखेर एउटा गर्लफ्रेन्ड भएको भए होइन के हुन्थ्यो।
कहाँ कहाँ बिहानी जाने कि कता जाने चिया खान? केटाहरूको प्लान फेरि छुट।
कहाँ जान्थ्यौ तिमी?
एउटा होइन हेलिकप्टर हो टक्क यहाँ राख्नु,
बाइक त थियो तर गर्लफ्रेन्ड छैन, बाइक त बाइकै भयो भने बोकेर
ऊ हो क्या? ओए ओए ओए, सुरुमा चाहिँ गर्लफ्रेन्ड हुनु पर्यो क्या, गर्लफ्रेन्ड भए सबै थोक भइहाल्छ, त्यही छैन मुख्य समस्या।
हेलिकप्टर हो टक्क।
त्यही भएपछि त्यही बाइकको रूपमा
यो केटाको नम्बर म हालिदिन्छु डिस्क्रिप्सनमा, लु सबजनाले कन्ट्याक्ट गर्नु, राम्री राम्री केटीहरूले गर्लफ्रेन्ड बनिहाल्छ कि होइन?
हो।
केटालाई गर्लफ्रेन्ड नभएर उत्पातै भएर छ।
उत्पातै भयो।
टङ्क अनि कहाँ जाने कुरो हो केटा,
हामी चाहिँ फेरि स्त्री चाहिँदैन, परै हो केटी चाहियो।
कहाँ जाने कुरो भयो भन? टङ्कले के डिसिजन गर?
के पो गर बाबुले पछि भनिदिन्छ भाइले भन्नु
केटो चाहिँ भन्दै चाहिँ घर होइन, कति चाहिँ खान्छ खुवाइन्छ भने है।
हँ ओ टङ्क कहाँ जाने कुरो भयो?
ओए अनि यो घटाउनु लगेको भनेको होइन?
होइन, त्यहाँ अघि आन्टी थियो नपर
ल हाम्रो टुँडिखेलको हालत चाहिँ यस्तो छ, पानी परे पश्चातको देख्न सक्नुहुन्छ साथीहरू। अब केटाहरूको प्लान के हुँदैछ, अब खासै केटाहरू एकजुट हुँदा खासै आज हुँदैनन् जस्तो लाग्यो मलाई।
होइन,
हुँदैनन् केटाहरू।
ठिक छ ल, ल है त। फाइनल्ली हाम्रो केटाहरू चाहिँ अब जाने नै भयो। सबजना केटाहरूको प्लान चाहिँ हाम्रो आज जसरी सुकै भए नि पास होस् भन्ने चाहिँ प्लान भएर चाहिँ हामी लागिरहेछौँ सिद्धकालीतर्फ है त। हामी जाँदैछौँ सिद्धकाली है साथीहरू, सिद्धकाली हामी आउँदैछौँ सिद्धकाली। केटाहरूलाई बोलाउने डेन्जर है यो दुईवटा केटाहरू फर्किङ फर्किङ गर्छ। गाइस we are in चर भन्ज्याङबाट मास्तिर निक्लिसकेका छौँ। अब त हो त्यो चाहिँ मैले प्रथम पुरुष भनेर पढाएको थिएँ क्या। प्रथम पुरुष भनेको आठमा प्रथम पुरुष भनेको कुनै पनि काम थालिसकेपछि पुरा गर्ने हो।
कहिले पढेको थिइस्?
यी केटाहरू चाहिँ पुरुष नै होइन क्या, हो त?
स्त्री पुरुष हो नि त केटा त स्त्री पुरुष हो कि स्त्री पुरुष क्या?
पुरुष नै होइन क्या। अनि फर्किङ फर्किङ गरौँ।
केटाहरूलाई ठुल्ठुलो गर्ने
गाइज हामी चाहिँ जाँदैछौँ, केटाहरू कुद्दैछ, गुट्टु कुद्दैछ। किन कुदेको? सिद्धकाली मन्दिरमा के पाउन माग्न आँटेको हो? कारण मलाई थाहा छ, मलाई थाहा छ
अगाडि त्योभन्दा अगाडिको कारण छ नि।
कारणहरू धेरै छन्। कि टङ्कलाई अगाडि हेर्ने हो क्या?
टङ्ग जाँदैन ऊ, त्यो कारण देखेपछि पछाडि परिसक्यो क्या टङ्ग। हो त्यो नि हो।
हो, पछाडि अर्को कारण रह्यो भने अनि फेरि केटा बिचमा आउँछ।
हो पछाडि कारण भेट्यो चाहिँ बिचमा समातेर हिँड्नुपर्छ नि,
केटा केटा
फर्किने बाटैमा कारण भएपछि
फाइनल्ली we are in Siddhakali मन्दिर भोजपुर आइपुगेका छौँ। केटाहरू भेट्दैन होला है।
उसले त भेट्दैन।
उफ्रिनु पर्यो। हामी कता जाने केटा? कता कता फर्केको? टङ्कलाई पक्र है।
किन भिजाएको मलाई?
जय सिद्धकाली। यी केटा मुख त धुनुपर्छ है, नदी नजानु। धुने। ओ यहाँ आइज न ओइ। तिमी नधुइकन एकछिन पक्र नि त्यसलाई, मजाले देखा है।
हेर न केटा, मुख धुने पनि देब्रे हातले, कस्तो छ केटाहरूको सिद्धान्त।
ए दामी हो। छोरो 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 सिद्धान्त यस्तो पो हो।
मलाई त भिजाइहाल्यो नि केटाहरूले तल लुस्रो के बनाएको।
केटोको तर मुख धोए पनि अनुहार यस्तो कालो छ क्या केटोको, तर मुख धोएर सेतो बन्न खोज्छ।
तिमी गतिलो हुप। जय हजुर, रक्षा गर्नुहोस्। केटा पूजा गराउ न। फाइनल्ली हामी चाहिँ छौँ पछाडि देख्न सक्नुहुन्छ श्री सिद्धकाली मन्दिर भोजपुर है त। यो चाहिँ केटाहरू बसाइ फेरि यहाँ चाहिँ के छ, बहिर आवासीय विद्यालय। पानी पर्दैछ गाइज यहाँ, म चाहिँ भिज्दै हिँडिरहेको छु अहिलेको समयमा। ट्याङ्की गएँ, ट्याङ्कीबाट तेल लिएर तल राखेँ, तल राखेर फेरि म चाहिँ पर एटिएम कार्ड र छाता चाहिँ केटाहरूकै रुममा थियो क्या, त्यही लिन चाहिँ म गइरहेको छु। सया भिजेर यस्तो भइसकेको अवस्था छ। यहाँ के छ, पानी परिरहेको छ, खाएर केही छैन। जिन्दगीमा एकचोटि भिज्नुपर्छ यसरी, जुका जान्छ। ल है त साथीहरू, कुद्दै जाँदैछु केटाहरूकोमा गएर छाता बोकेर वापस भइहाल्नु छ आज। This is the next day. आज चाहिँ दोस्रो दिन म भर्खर आएको यहाँ पनि। अब मेरो एटिएम कार्ड कहाँ छ भाइ? त्यतै छ। छाता र एटिएम कार्ड चाहिँ यहीँ बिर्सेको हुनाले चाहिँ म फेरि लिन आएको। सो फाइनली अब यस्तै रहेको छ, एक्जाम पनि सकियो। अब केटाहरू पनि कता कताको, दुईवटा केटाहरू त यहाँको पविन त घर गइसकेको छ, जोखन छ, जोखन त्यही पनि अहिले कताको बाहिर निक्लिरहेको छ। सो म पनि अब निक्लिन आँटेको यहाँबाट। अब यो भिडियो चाहिँ भरे 5 बजे आउँछ, 5 बजे मजाले हेर्नु होला, इन्जोय गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thanks for watching, don't forget to subscribe.